जनता जान्न चाहन्छन्।
Title sponsor.
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। प्रधानमन्त्री बालेन्द्र शाहको आक्रामक अभिव्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सन्तुलित प्रस्तुति र नेपाली काङ्ग्रेसका सभापति गगन थापाको सुझबुझपूर्ण सल्लाह। रासोपाको महाधिवेशन उद्घाटन सत्रमा देखिएका यी तीन फरक शैलीका सम्बोधन अहिले चर्चामा छन्। बालेनले परम्परागत भाषणभन्दा कामप्रतिको प्रतिबद्धता देखाउँदै म काम गर्न आएको हुँ, जसरी पनि गर्छु भन्ने आश्वस्त पार्न खोजे। रविले पार्टी र सरकारसँग जोडिएका प्रश्न, आशंका र आलोचनालाई स्पष्ट पार्ने प्रयास गरे भने गगनले आफ्नो पुरानै अन्दाजमा सरकार र सत्तारूढ दललाई खबरदारी गरे। चितवनमा देखिएको यो नयाँ पुस्ताको राजनीतिक सङ्गम एउटा कार्यक्रमको दृश्य मात्र होइन, बदलिँदो नेपाली राजनीतिको सङ्केत पनि हो। रासोपाले यही प्रथम ऐतिहासिक महाधिवेशनबाट आफूलाई थप जिम्मेवार, परिपक्व र सङ्गठनात्मक रूपमा सुदृढ बनाउँदै नेपाली राजनीतिलाई कटुता र टकरावबाट संवाद, सहकार्य र हार्दिकतातर्फ डोहोर्याओस्। चितवनमा जारी रासोपा महाधिवेशन र समसामयिक राजनीतिबारे कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक द्वय डम्बर खतिवडा र रञ्जन शर्मा खनालको साथमा रासोपा निकट अधिवक्ता सुशील शर्मा सापकोटा। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डम्बर खतिवडाजी, सुशील शर्मा सापकोटाजी, रञ्जन शर्मा खनालजी।
नमस्कार। नमस्कार। नमस्कार, धन्यवाद।
डम्बर खतिवडाजी, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको छोटो अवधिमै मुलुकको शक्तिशाली पार्टी बन्यो।
ल भन्नुहोस्।
तपाईँहरूलाई त छटपटी भइरह होला होइन?
गर्दैछ के
प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपमा अहिले सञ्चालन भइरहेछ चितवनमा महाकुम्भ।
यस्तो हो कि हामीले स्वीकार गरेको व्यवस्था भनेको बहुदलीय लोकतन्त्र। बहुदलीय लोकतन्त्रमा धेरैवटा दल हुन्छन्, कम्तीमा दुईटा भन्दा धेरै हुन्छन् होइन भन्ने हामीले मानेको। त्यसैले कुनै पनि दल स्थिर दिगो हुन्छ भन्ने कुरा पनि सृष्टिको नियमसँग, प्रकृतिको नियमसँग र समाजको गतिशीलतासँग मेल खाँदैन। र मलाई त झन् किन छटपटी हुनु, म त झन् नयाँ पार्टीहरूको उदय हुनुपर्छ, वैकल्पिक राजनीति हुनुपर्छ। पुराना दलहरूबाट देश ठिक ढङ्गले अगाडि गएन र पुराना दलहरूले राम्ररी डेलिभर गरेको भए यो 35 वर्षमा हामी अहिले भएका उपलब्धिहरूभन्दा झन्डै दोब्बर तेब्बर उपलब्धिमा जान सक्थ्यौँ भन्ने विश्वास गर्ने मान्छे भएको हुनाले यसपटकको निर्वाचनमा जनताले मत फेरेको कुरामा त मलाई त खुसी छ।
रासोपा जुन गतिबाट अगाडि बढिरहेछ नि, सन्तुष्ट हुने ठाउँ छ होइन?
हजुर होइन, यस्तो मैले भन्दै थिएँ, त्यस्तो अब रासोपा भन्ने एउटा पार्टी हो, तपाईँलाई उसलाई वैचारिक रूपमा मन परोस् या नपरोस् होइन, ऊ अहिलेको रियालिटी हो होइन।
जस्तो उहाँहरू अहिले ऐतिहासिक रूपमा जुट्नु भएको छ क्या, एक्सन ओरिएन्टेड।
म रासोपाको सपोर्टर पनि होइन, भोटर पनि होइन। मैले त खुलेआम यसरी भन्ने गर्छु किनभने दर्शकलाई भ्रम पार्नु पनि उचित हुँदैन। म वैकल्पिक राजनीतिको पक्षधर हो, तर मैले कल्पना गरेको नयाँ र वैकल्पिक राजनीति रासोपाको जस्तो होइन। त्यसैले म रासोपाको सपोर्टर पनि होइन, भोटर पनि होइन, भोलि पनि हुन्न। तर पनि आजको यथार्थ के हो भने ऊ हाम्रो देशको झन्डै 2/3 प्राप्त राजनीतिक दल हो र त्यो जनताको मतबाट हो। त्यसो हुनाले त्यसको रेस्पेक्ट गर्नुपर्छ, एक नम्बर कुरा।
राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, आदर्श, सिद्धान्तलाई मान्न सकिँदैन होइन?
होइन, मान्न सकेर सुन्नु न, त्यो त अब जसलाई मन पऱ्यो उनीहरूले भोट दिए नि त, सपोर्टर भए, म होइन भनेको क्या, मेरो निजी कुरा गरेको ओपनली, किनभने ढाँटेर कुरा गर्नुहुन्न कि डेमोक्रेसीमा होइन।
तपाईँ चाहिँ स्वीकार्न तयार हुनुहुन्न।
म विश्लेषक हुँ यहाँ त्यहाँ भनेर घुमाइ फुराइ कुरा गरेर मान्छेलाई भ्रमित गराएर आफ्ना राजनीतिक इन्टेन्सनहरूलाई लुकाउनु हुँदैन भन्ने सिद्धान्तमा विश्वास गर्ने हुनाले म चाहिँ सुरुमै क्लियर गरिदिन्छु यो कुरा होइन।
रासोपा त एक्सप्रेसमा हुर्किरहेछ नि त अहिले।
अब पख्नुहोस् होइन, अब तपाईँको के हो भने एउटा कुरा त्यो भयो, नयाँ पार्टी आएको छ, पार्टी आएको छ, बहुदलीय लोकतन्त्र मानेको हो, त्यसैले छटपटी हुनुपर्ने कुरै छैन होइन।
अब उहाँहरूको उदय आश्चर्यजनक, लोभ लाग्दो, अलिअलि ईर्ष्या लाग्दो चाहिँ हो। के कारणले साथीहरूले यो गर्न सके यार? यस्तो गर्ने इच्छा त धेरैको थियो, गर्न खोजेको पनि हो। हामीले पनि विगत 15-20 वर्षदेखि अल्टरनेटिभ पोलिटिक्स भनेर नयाँ पार्टीहरू बनाउने अथवा एक्सर्साइज गर्ने अभ्यास गऱ्यौँ, हामीले सकेनौँ होइन, उहाँहरूले सक्नुभयो। त्यस हुनाले त्यसमा के छ भनेर अलिकति केस स्टडीको घटना त त्यो हो दोस्रो कुरा। अब तेस्रो कुरा के हो भने नेपालमा राजनीतिक दलहरूभित्र चाहिँ बेलामा अधिवेशन महाधिवेशन गर्न नसकेर झगडा भएर आफ्नो स्वार्थमा महाधिवेशनहरू परसारेर तन्काएर गरेर चाहिँ अनेक झमेलाहरू आउँछन्। एमालेमा त्यही झमेला, काङ्ग्रेसमा त्यही झमेला। काङ्ग्रेसमा यो चुनाव अघि कि पछि भन्ने महाधिवेशनले गर्दा त्यत्रो फुट भयो, विशेष महाधिवेशन गर्नु पर्यो। अहिले अर्को महाधिवेशन गर्न खोज्दैछन्, त्यसमा पनि सबै पक्षलाई स्वीकार्य भइरहेको छैन। यी सारा चिज हेर्दा र संविधानले हामीलाई 5 वर्षको टाइमलाइन दिएको छ नि त होइन। 5 वर्षसम्ममा हामीले राजनीतिक दलको अधिवेशन गर्दा हुन्छ, तर रासोपाले 4 वर्षमा गर्दैछ, that is fine. डेमोक्रेसीमा उसले चाहिँ आफ्नो अन्तर्पार्टी लोकतन्त्रलाई ठिक ढङ्गले गर्न चाहन्छ, गर्छ भने त हामीले शुभकामना भन्ने हो, यति कुरा हो।
सुशीलजी, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन दिशाबाट अघि बढिरहेछ नि, चित्त बुझ्दो ठाउँ छ होइन?
यस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन अवस्थाबाट अघि बढेको छ त्यसमा अहिले नै हामीले चित्त दुखाइहाल्नुपर्ने अवस्था म देख्दिनँ। र म विश्वको राजनीतिक इतिहासलाई संसदीय शासन प्रणालीमा सायद विश्वमा पहिलो नै जस्तो लाग्छ मलाई। विश्वमा कुनै पनि पार्टी गठन भएको पहिलो महाधिवेशन हुनु अगाडि नै जनताको 2/3 हाराहारीको मत लिएर सत्तामा आएको सायद इतिहासमा राजनीतिक शास्त्रमा पहिलो, राजनीतिक व्यवस्थामा पहिलो व्यवस्था होला यो। त्यसो हुँदाखेरि जनताले अहिले रासोपालाई 2/3 हाराहारीको मत दिँदै गर्दाखेरि रासोपाले गरेका काम भन्दाखेरि पनि हिजोका दलहरूले देश र जनतालाई दिन नसकेको सुशासनको कारण हो, परिणाम हो। त्यस कारणले रासोपाले अब आउँदो चुनावमा पनि 2/3 यही मत राख्छ भने रासोपाको काम सफलताको लागि जनताले मत दिएको भनेर हामीले मान्नुपर्छ। तर आजका मितिमा हामीले केही मनन गरौँ भने रासोपाले 2/3 मत आफ्नो पहिलो महाधिवेशनभन्दा अगाडि नै प्राप्त गरेर सरकार गठन गर्नु भनेको चाहिँ हिजो 35 वर्षदेखिबाट यो देशमा राजनीतिक रूपान्तरणको नाममा जनतालाई पटक पटक ठग्ने काम जुन भयो त्यसको परिणाम हो यो। त्यस कारण अहिले रासोपाले त्यो परिणामबाट देशलाई उकासेर देशलाई माथि लगेर काम गर्न सक्छ भने रासोपाले धेरै लामोसम्म देशमा राज्य सञ्चालन गर्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ। तर आजको परिणाम भनेको चाहिँ रासोपाको कुनै पनि योगदान हेरेर होइन, हिजोका दलहरूले देशलाई दिन नसकेको अवस्थामा वैकल्पिक व्यवस्था के हो त अब भन्दाखेरि वैकल्पिक राजनीतिक शक्ति एउटा चाहियो जनतालाई, चाहिएको कारणले गर्दा रासोपाले आज काम गर्न सुरु गरेको छ। र यो काम आजसम्मको मिति हेर्दाखेरि चाहिँ सुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्ने काममा चाहिँ केही हदसम्म हामीले सन्तोष व्यक्त गर्नुपर्ने अवस्था छ। किनभने एक महिना, 2 महिना, 3 महिनाको अवधि कन्टिन्यू छ अहिले। त्यसो हुँदाखेरि 5 वर्षको अवधिभित्रमा यसले के गर्छ भन्ने कुरा आकलन गर्दाखेरि आउँदो भविष्य निर्धारण होला। तर आजका मितिसम्म हेर्दाखेरि चाहिँ अन्यथा भन्नुपर्ने अवस्था रहँदैन।
प्रधानमन्त्री बालेन्द्र शाहले रासोपाको महाधिवेशन उद्घाटन सत्रमै स्पष्ट पार्नु भएको छ नि, ब्रेक लगाइँदैन, एक्सलेटर मात्रै दबाइन्छ, त्यसरी गइराखेको अवस्था छ अहिले।
यस्तो हुन्छ, ब्रेक लगाइँदैन, एक्सिलेटरबाट दबाएर गइन्छ भन्ने कुरा के कुरामा भन्ने हामीले आकलन गर्नुहोस्। यसमा हामीले के कुरा हेऱ्यौँ भने सुशासनको मामलामा हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गरेर सुशासनको मामलामा अहिले ब्रेक लगाइँदैन भन्ने कुरा। त्यहाँ अर्को पनि कुरा आयो हेर्नुहोस्, दुईवटा कुरा के भनियो भने त्यो जनताले प्रश्न के हुनुपर्छ भने प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेले भन्दै गरेका कुरामा चाहिँ हामी आउँदो चुनावमा फेरि सुकुम्बासी समस्या र हामी फेरि चाहिँ अब यहाँ अरू समस्याहरू लिएर चाहिँ आज चुनावमा जुन एउटा लियौँ हामीले, त्यो चुनावमा एजेन्डा फेरि सुकुम्बासी समस्या हाम्रो समाधान भएन, हामी भोट चाहियो भनेर फेरि हामी माग्न जाँदैनौँ। अर्थात् अहिले हामीले सुशासनको कुरा, सुकुम्बासी समाधानको कुरा लगायतका कुराहरू आज जुन एजेन्डा लिएर आयौँ हामीले, सहकारी पीडितहरूको समाधान गर्ने कुरा जुन ल्यायो त्यो कुरालाई फेरि हामी एजेन्डा लिएर जाँदैनौँ भन्नुको अर्थ के हो भन्दाखेरि हामी जनतालाई 5 वर्षको लागि म्यान्डेटमा एउटा एजेन्डा लिएर गएका छौँ, त्यो एजेन्डा हामी 5 वर्षभित्रमा समाधान गर्छौँ, त्यसको लागि चाहिँ हामी रोकिदिनु भन्न खोजेको हो। त्यो भन्न खोजेको चाहिँ हामी अब देशलाई तहस नहस पारेर लान्छौँ या भएका पुरानो शक्तिलाई समाप्त पार्छौँ भन्न खोजेको होइन। भन्न खोजेको के हो भने हाम्रो एजेन्डामा सुकुम्बासी समस्या, सुशासन, भ्रष्टाचारको नियन्त्रण र सहकारी पीडितको जुन समस्या, त्यो समस्यालाई हामी यो 5 वर्षभित्र समाधान गर्छौँ, त्यहाँ रोकिनु ब्रेक लाग्दैन भन्न खोजेको, त्यसलाई हामीले अन्यथा व्याख्या गरिदिनु हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी अनि सभापति रवि लामिछाने ठिकठाक हिसाबले अघि बढिरहेको छ होइन पार्टी, तपाईँको बुझाइमा?
अहिलेसम्म होइन, अहिलेसम्म त अब के अरे वरिष्ठ नेता होइन, वरिष्ठ नेता अब निर्विरोध पनि हुँदै हुनुहुन्छ, यही कुरा त्यहाँ डिक्लेयर भइराखेको छ।
रञ्जनजी,
यो हिसाबले हेर्दाखेरि के देखिया छ भने अनि एक्सप्रेस वे त्यो चाहिँ के छ भने समृद्धि र विकास होइन र सुशासन र भ्रष्टाचार रोक्ने कुरा। हेर्नुहोस् त्यहाँ के भयो भने अख्तियारका प्रमुखलाई प्रधानमन्त्रीले लिएर आएर थुनेर राख्यो भन्ने कुरा पनि केही विपक्षी दलहरूबाट टिप्पणी भयो।
त्यो त प्रधानमन्त्री स्वयंले स्वीकार्नुभयो त मञ्चबाट।
हो, मञ्चबाट स्वीकार्नुभयो,
5 घन्टा मात्रै होइन, 5 वर्ष पनि थुनेर राखिन्छ भन्नुभयो उहाँले।
त्यो पनि भन्नुभयो। र प्रधानमन्त्रीजीले विपक्षी दलहरूलाई सोध्नु भएन। हामी चाहिँ विपक्षी दलहरूलाई के सोध्छौँ भने नि, उहाँहरूले 5 वर्षसम्म या जति पनि उहाँहरूको पालामा यो 30-35 वर्ष जुन अख्तियार चल्यो नि, उहाँहरूको आदेशमा चल्ने बनाउनु भयो के, अख्तियारलाई अख्तियारको रूपमा चल्न दिनु भएन। त्यसै कारण त अहिले जुन यो नयाँ जेनजी पुस्ताले जुन नागरिक विद्रोह गर्यो नि, हामीले नागरिक विद्रोह हुन्छ भनेर भनिराख्दाखेरि के थियो भन्दाखेरि त्यो पुस्ता हेर्नुहोस्, त्यो पुस्तालाई विश्वासै थिएन। हामी पनि त्यही पुस्ताका हौँ। आज गगनजीले के भन्नुभयो हेर्नुहोस् त, देवत्वकरण नगर्नुहोस् है रविजी र बालेनजीको भन्नुभयो। त्यसो हो भने उहाँ त हिजो शेरबहादुर देउवा र गिरिजाबाबुको देवत्वकरण गरेरै आज गगनजी बन्या हो नि त।
उहाँले त स्वीकार्नुभयो त, यो 10 वर्ष हामीले गल्ती गऱ्यौँ, दास र लासहरूको पार्टी बनायौँ, हामीले भन्न ढिलो गऱ्यौँ, विद्रोह गर्न ढिलो गऱ्यौँ, तपाईँहरू पनि प्रश्नभन्दा टाढा नजानुहोस्, प्रश्नबाट नभाग्नुहोस् भनेर च्यालेन्ज दिनुभएको छैन मञ्चबाट?
होइन, त्यो च्यालेन्ज दिने अधिकार अहिले उहाँलाई छैन। किन भन्दा हिजो जुन देश बिग्रियो नि, देशमाथि जुन गद्दारी भएको छ नि, गद्दारी भयो नि लोकतन्त्रका नाममा, हेर्नुहोस् त्यो गद्दारीको त जिम्मा लिनुपर्छ नि। म पनि त्यही पुस्ताको भएको हुनाले मैले त्यो जिम्मा लिइराखेको छु। आज नागरिक विद्रोह हुन्छ भनेर भन्दाखेरि मैले फेरि त्यसलाई प्रसङ्गलाई किन जोड्न चाहेँ भने होइन, उहाँले गल्ती त अहिले भन्नुभयो, त्यहाँ गएपछि आत्तिएर अत्तालिएर उहाँले गल्ती भयो भन्नुभएको छ, आज भन्नुभएको छ।
गल्ती भएकै हो भनेर उहाँले जसरी स्वीकारोक्तिका साथ बोल्नुभयो नि, उहाँले त चौतर्फी प्रशंसा पाइरहनु भएको छ त अहिले।
त उहाँले के गर्नुभएको थियो, एउटा चिटकरो देखाएको होइन रविजीका विरुद्धमा, अनि चिटकरोको भरमा त्यो संसदीय दल बन्यो, के अरे संसदीय समिति बन्यो, छानबिन समितिले छुँदै नछोएको विषयमा होइन। म ती सर्वोच्च निकायहरू सर्वोच्च रहनुपर्छ भन्ने मूल्य र मान्यता बोक्छु, तर ती निकायहरू, ती अनुसन्धान निकायहरूले के गरे भन्नुहोस् त, अन्तिम इच्छासम्म सोध्न भ्याए के। त्यस कारण ती कुराहरू जुन रविजीमाथि भएको छ नि, त्यसमाथि चाहिँ व्यापक रूपमा छलफल भएर छानबिनै हुनुपर्छ भन्ने माग राख्छु म।
डमर खतिवडाजी, रवि लामिछानेमाथि जसरी ज्यादती भएको थियो विगतमा, बालेन्द्र शाहलाई जसरी निमोठ्ने काम गरिएको थियो नि, त्यो चाहिँ जनताले विस्फोट गराइदिए होइन?
हजुर, हाम्रो 35 वर्षको राजनीति जुन हो, जसलाई हामी पुराना दल भनेर, मैले त ती दलहरूलाई भोट दिन दुई दशकदेखि अगाडि छोडेको होइन। तर के यथार्थ हो भने ती दलहरू चाहिँ हाम्रो देश, ती दलका नेताहरू या ती दल बन्दा तिनीहरूको नेताहरू चाहिँ एउटा सर्टेन हिस्टोरिकल पिरियडमा बनेको थियो। तिनीहरू राणा शासन विरुद्ध लड्दा, पञ्चायती निरङ्कुशता विरुद्ध लड्दा, भूमिगत हुँदा, जेल जानु पर्दा, सर्वस्व हरण हुँदा होइन, यस्तो खालको एउटा रिस्की पिरियडमा ती मान्छेहरू जो राजनीतिमा लागेका थिए ती सबै मान्छेहरू बदमास थिए। भोलि सत्तामा पुग्छु र भ्रष्टाचार गर्छु भन्ने नियतले मात्रै त्यो रिस्क मोलेका थिए। त्यस्तो विश्लेषण मेरो छैन। मेरो विश्लेषण कहाँ छ भने उहाँहरूले त्यो जुन रेभोल्युसनरी स्पिरिटबाट उहाँहरू आउनुभयो होइन, सत्तामा आइसकेपछि निरन्तर भ्रष्टीकरण भयो, क्रान्तिको उद्देश्यहरू उहाँले बिर्सिनुभयो, लोकतन्त्रमा नागरिक सर्वोच्चतालाई बिर्सिनुभयो, राज्यको स्रोत साधन दोहन गर्नतिर लाग्नुभयो, पार्टीहरूलाई गुट परिवारको सिन्डिकेट बनाउनु भयो, किचन क्याबिनेटबाट चलाउन थाल्नुभयो। यी आदि अनेक कारणले गर्दाखेरि उनीहरूको विरुद्ध चाहिँ एउटा फ्रस्ट्रेसन जनतामा बढ्दै गएपछि जेनजी विद्रोह, एउटा नागरिक विद्रोह या 2 वर्ष कार्यकाल हुँदाहुँदैको निर्वाचित संसदलाई सडक आन्दोलनबाट चाहिँ फ्याँक्नुपर्ने र नयाँ चुनाव बनाउनु पर्ने परिस्थिति बन्यो।
पुराना दलहरूले देश कब्जा गरेका थिए, राज्यका संरचनाहरू कब्जा गरेका थिए, त्यही भएर काम हुन सकेन भनेर विद्रोह भयो।
अब सुन्नु, अब त्यस कारणले गर्दा सुन्नुहोस् न, अब यसको एउटा रियाक्सन भयो देशमा, सुन्नु पक्नु नि त, यसको एउटा रियाक्सन भयो होइन। त्यो रियाक्सनको कन्टिन्युसली जस्तो ओली प्रवृत्ति जतिखेर बलशाली थियो, 72 सालतिर जन्मिँदै थियो ओली प्रवृत्ति, त्यतिखेरदेखि नै म ओलीको चाहिँ बडो खरो आलोचक थिएँ र यो ओली प्रवृत्तिले कुनै न कुनै दिन देशलाई दुर्घटनामा पुर्याउँछ पुर्याउँछ भनेर मैले 72 सालमै दाबी गरेर कयौँ आर्टिकल इन्टरभ्यूहरू गरेको छ, तपाईँहरूले हेर्नुहुन्छ। तर 10 वर्ष त ओलीले खायो नि त, हामीले जतिसुकै गाली गर्दा गर्दै पनि 10 वर्ष त ओलीले खाए, खाए कि खाएन?
अब बालेन्द्र शाहले चाहिँ कति वर्ष खानु होला त?
एउटा 10 भयो हो। अब म त्यहाँनिर कुरा आउँछु। अब अहिले हाम्रो समाजको दुर्भाग्य के म देख्छु भने ओलीसँग रिस उठ्यो बालेनको ताली पिट्यो, अब भोलि बालेनसँग रिस उठ्छ कसको ताली पिट्ने हो होइन? तावा तातो भयो भुङ्ग्रोमा खस्यो, भुङ्ग्रो झन् डढायो फेरि उफ्रेर तावामा गयो। यो खालको एउटा दुर्भाग्य चक्रमा यो देश चाहिँ फसेको छ। र रवि र बालेनको टेन्डेन्सीले पनि अहिले ओलीसँग, देउपासँग, प्रचण्डसँग रिस उठेको बेला काङ्ग्रेस कम्युनिस्टहरूलाई रेभेन्ज गर्ने साइकोलोजी जनताको भएको बेला चाहिँ अहिलेलाई ठिकै होला उहाँहरूलाई रिप्लेस गर्न। रेभुलेसनको के हुन्छ भने कुनै पनि रेभुलेसनको 3-4वटा फेजहरू, 3-4वटा ड्युटीहरू हुन्छ।
अहिले त जनमत माहौल त राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ।
एउटा पुरा सुन्नुहोस् न, एउटा पुराना शासकहरूलाई रिप्लेस गर्नु, त्यो उहाँहरूले गर्नुभयो, त्यसमा नम्बर पाइसक्नुभयो, मेरो भन्नु केही छैन। एउटा रिप्लेस, अर्को रेभुलेसनको जस्टिस, जस्टिस भएको छैन जेनजी आन्दोलनलाई, अर्को रिफर्म, रिफर्म केही पनि भएको छैन, र अर्को रिकन्स्ट्रक्सन।
रिफर्म गर्ने भनिसक्नुभयो त, प्रधानमन्त्रीले घोषणा गर्नु भएन सार्वजनिक रूपमा मञ्चबाट।
के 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 रिफर्म, के रिफर्म, के रिफर्म, के भयो रिफर्म?
अब विगतमा जगडिएको राज्य सत्ता संरचनालाई तोड्ने छौँ भन्नुभएको छ।
होइन, मलाई एउटा देखाइदिनु नि त, what is the reform of the Balen government within this 100 days?
उहाँले भन्नुभएको छ त सुकुम्बासी समस्या समाधान उन्मुख
डोजर लगाएर सुकुम्बासी समस्या होल्डिङमा लगेर राखेर मान्छेलाई खान नदिएर भोक प्यास राख्दा, हजुर
अनि भ्रष्टाचारका फाइलहरू खोल्ने, सुशासनको क्षेत्रमा ऐतिहासिक कदम चाल्ने।
कुन कुन भ्रष्टाचार उहाँले छानबिन गर्नुभयो अहिलेसम्म? अख्तियारलाई ल्याएर, अख्तियार उहाँहरू वकिल मान्छे, उहाँहरूलाई थाहा छैन कि अख्तियार भनेको संवैधानिक निकाय हो। संवैधानिक निकायको काम, कर्तव्य, अधिकार संविधानमा लेखेको हुन्छ। तपाईँले प्रधानमन्त्रीले सुन्नुहोस्, अख्तियार त्यो त्यता नजानुहोस्, तपाईँ विधिको शासन मान्नुहुन्छ कि मान्नुहुन्न?
उहाँहरूको लाइन भनेको काम हुनु पर्यो क्या, परिणाम आउनु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो, सेटिङको जालो तोड्नु पर्यो।
कन्स्टिट्युसनलिजम मान्नुहुन्छ?
पासपोर्ट प्रकरण हेर्नुहोस् न, पासपोर्ट प्रकरणमा
हजुर, अनि पासपोर्ट प्रकरण भनेकै त्यही त हो।
जसरी बदमासी भएको थियो तुरुन्त मुद्दा चलाउने निर्णय गरिहाल्नुभयो।
त्यो सुन्नु न, पासपोर्ट प्रकरणमा बदमासी भएको छ भने सुन्नु न त, पासपोर्ट प्रकरणमा बदमासी भएको छ भने प्रधानमन्त्रीले भन्नु अगाडि नै बुझेर अख्तियारले गर्नु पर्दैन? अख्तियारले गर्दैन भने उहाँहरू दुई तिहाई झन्डै भएकोहरूले पार्लियामेन्टमा चाहिँ महाअभियोग ल्याउनु पर्दैन? सिंहदरबारमा प्रधानमन्त्री र अख्तियार प्रमुख बसेर, अख्तियारको 5जना आयुक्तहरू बसेर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ भ्रष्टाचारको छानबिन गर्नुभयो भने कन्स्टिट्युसनल ड्युटी पुरा हुन्छ, रुल अफ ल हुन्छ। संवैधानिक निकायको अधिकार के हो भने बालेनले चाहिँ आयुक्तले फोन गरेको ठाउँमा बयान दिन जानुपर्छ, प्रधानमन्त्री भएको ठाउँमा आयुक्त आउने होइन। त्यो प्रेम कुमार राईको त्यति पनि हुती रहन्छ। म भएदेखि तिनले बोलाउँदा जाने पनि थिइनँ, महाअभियोग लगा भनिदिन्थेँ र कुनै धम्की दियो भने राजीनामा गरेर हिँड्थेँ। अब हाम्रा पुराना पार्टीहरूले त्यस्तै आत्मसम्मान गुमाएका प्यादाहरूलाई ल्याएर संवैधानिक निकायमा राखेका छन् होइन, उनीहरू जे पनि स्वीकार गर्छन् भने त्यो उनीहरूको टेन्सनको कुरा हो। मलाई प्रेम राईको डिग्निटीसँग के मतलब उनी जो आफू जोगाउँदैनन् भने। तर म कन्स्टिट्युसनलिजम, विधिको शासन, संवैधानिक संस्थाहरूको स्वायत्तता र मर्यादा, यो इस्युलाई चाहिँ जो भए पनि छोड्दिनँ, चाहे प्रेम राई होस्, बालेन्द्र होस्, ओली होस्, छु मतलब हामी त एउटा मानकमा, एउटा स्ट्यान्डर्डमा, एउटा मोरल स्ट्यान्डर्डमा एनालाइसिस गर्ने मान्छेहरू हो। त्यसैले संवैधानिक संस्थाहरूको स्वायत्तता प्रधानमन्त्रीले सिंहदरबारमा बोलाएर बयान लिएर दबाब दिएर खण्डित गर्न पाउँदैन, यो कुरा म भन्छु।
सुशीलजी, राष्ट्रिय स्वतन्त्र पार्टी अनि रासोपा नेतृत्वको सरकारले चाहिँ जे गरे पनि हुन्छ, कानुनी राज भन्ने कुरा छैन।
हुँदैन। कानुनी राजमा रासपाले मात्रै होइन, कसैले पनि जे गरे पनि हुँदैन, विधिको शासन।
संवैधानिक अङ्गको प्रमुख लगायतका टिमलाई नै बोलाएर बन्धक बनाएर काम गर्न लगाउँदा पनि वाह वाह भनेर ताली पड्काउँछ।
त्यसलाई यसरी हेरौँ हामी त्यसलाई कसरी हेरौँ भन्नुहुन्छ भने राज्यमा प्रमुख तिनवटा अङ्ग छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। ती तिनवटा अङ्ग भनेका संवैधानिक निकायभन्दा माथिल्ला अङ्ग हुन्। हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र संवैधानिक अङ्गमा भएका पदाधिकारीहरूको व्यक्तिगत डिग्निटी चाहिँ हेर्नुहोस्। उहाँले अघि डिग्निटी नभएका मान्छेको अर्थहीन भन्नुभयो, म त सम्पूर्ण समर्थन त्यसलाई मेरो। म के भन्न चाहन्छु भने व्हाइट बडी प्रकरणमा विशेष अदालतले टिप्पणी गर्यो प्रेम राईमाथि, तपाईँले मुद्दा किन तपाईँमाथि चलेन, तपाईँ सगरका मुद्दा तपाईँलाई किन चलेन भन्दाखेरि उहाँमा डिग्निटी थियो भने उहाँले के गर्नुपर्थ्यो, राजीनामा गर्नुपर्थ्यो। त्यसै गरी भुटानी शरणार्थीमा उहाँको नाम जोडेर आइरहेको छ। यस्ता धेरै भ्रष्टाचारसँग जोडेका काण्डहरू छन् जहाँ प्रेम राईको नाम जोडेर आइरहेको छ। अब राज्यको जनताले अहिले के चाहे भने तत्काल हामीलाई सर्जरी चाहिए। यहाँ के सर्जरी भन्दाखेरि सुशासन र भ्रष्टाचार मुक्त समाज चाहिए। सुशासन र भ्रष्टाचार मुक्त समाज स्थापना गर्नको लागि दिएको दुईटै जनमतको प्रधानमन्त्रीले अब यहाँ भ्रष्टाचार नियन्त्रण गर्नका लागि यी व्यक्तिबाट हुन्छ कि हुँदैन भनेर बोलाएर छलफल गरेको कुरा हो या दबावमा दिएको भन्ने कुरा कहीँ पनि प्रेम राई वा अख्तियारको टोलीबाट चाहिँ अहिले हामीलाई दबावमा आएको भनेर विज्ञप्ति आएको छ छैन नि त। त्यसो हुँदाखेरि मैले छलफल गराउनु पऱ्यो भने 5 वर्ष पनि म छलफल गराउँछु र 5 वर्ष राख्नु पऱ्यो सँगै राख्छु भनेर बालेन शाहले हिजो भन्नुभयो नि त। उहाँले त आफ्नो मन्तव्यमा म आउँदैछु।
त्यसरी संवैधानिक अङ्गमा अड्डा जमाउन मिल्छ र
संवैधानिक अङ्गले के गर्नु पर्यो भने राज्यमा सुशासनलाई काम गर्नु पर्यो। कानुनी राज्य हो यो। तपाईँले निर्दोष, म भन्दैछु, तपाईँ निर्दोष हुनुहुन्छ, म दोषी छु, तपाईँलाई पनि सजाय गर्छ कानुनले, मलाई पनि सजाय गर्छ भने कानुन सर्वोच्चता भएन।
अनि त्यसरी निष्पक्ष हुन सक्छ त संवैधानिक अङ्ग?
त्यस कारणले कानुनी सर्वोच्चतामा म जुन संवैधानिक पदमा बसेको छु त्यो संवैधानिक पदको जिम्मेवारी मसँग वहन गर्ने क्षमता छैन भने निजलाई देश र जनताको लागि कार्यकारी प्रमुखले चाहिँ प्रचलन गराउन सक्नुपर्छ। हेर्नुहोस्, त्यसलाई हामीले अन्यथा भन्नु हुँदैन। यदि सही तरिकाले निजले सही तरिकाले आफ्नो कार्य सम्पादन गर्नुभएको अवस्था र बोलाएको अवस्था हुन्थ्यो भने त्यहाँनिर के गर्नु पर्थ्यो भन्दाखेरि निजले त्यो अवस्थामा चाहिँ हामीले खण्डन गर्नु पर्थ्यो, कानुनको उल्लङ्घन भयो भन्नु पर्थ्यो। तर कानुनी सर्वोच्चतामा विधिको शासनमा जसले भ्रष्टाचारको मुद्दा दायर गर्नु पर्यो, निजमाथि नै प्रश्न उठिरहेको छ भने निजलाई बोलाएर कार्यकारी प्रमुखले सोद्धाखेरि कार्यकारी प्रमुख भनेको तपाईँको देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी तिनवटा अङ्ग चाहिँ अरू निकायभन्दा माथिल्लो निकाय हुने हेर्नु, संविधान निकायभन्दा
तर डमरजीले त भन्नुभयो त अख्तियार प्रमुखले बोलाउने हो सिस्टम अनुसार,
त्यस्तो हुँदैन नि। पहिला पहिला कुरा सुन्नुहोस्, यो प्रधानमन्त्री तिनवटा निकायभन्दा माथि हुन्छ भन्ने कुरा वकिल साथीहरूले कसरी भन्नुभयो मैले बुझेको छैन।
होइन। मैले त्यो भनिनँ, मैले त्यो भनेको संविधान निकायभन्दा माथि भन्न खोजेको
प्रधानमन्त्री भनेको कार्यकारीको प्रमुख हो। प्रधानमन्त्री केबाट बन्छ? पार्लियामेन्टबाट बन्छ। यसको अर्थ स्वत के हो? पार्लियामेन्टभन्दा के अरे कार्यकारीभन्दा विधायकी ठुलो हो र विधायकीले के गर्नुहुन्छ हुँदैन भन्ने कुराको कानुनी सम्परीक्षण चाहिँ अदालतले गर्छ। त्यसैले अदालत प्यारलल हो, अथवा अदालत र संसदभन्दा प्रधानमन्त्री सानो हो, ध्यानको यो कार्यकारी सानो हो। यो कुरा हामीले लोकतन्त्रमा बुझ्नुपर्छ। र यी तिनै अङ्गहरूभन्दा ठुलो चाहिँ फेरि जनता हो, नागरिक हो, नागरिक सर्वोच्चताको व्यवस्था हो,
ती सबै
होइन।
होइन?
अङ्गहरूलाई छायामा पार्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो।
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, अब रह्यो के भने उहाँ प्रधानमन्त्रीले काम गरेन, के अरे अख्तियारले काम गरेन भने प्रधानमन्त्रीको राइट्स के हो भने उहाँले महाअभियोग ल्याउनु पर्यो आफ्नो पार्टीको संसदीय दललाई भनेर। एक, अब ल मानिलिउँ उहाँले पासपोर्ट काण्ड त छानबिन गराउनु भयो दबाब दिएर, उहाँको भाषामा दबाब होइन सल्लाह हो, मेरो भाषामा दबाब हो। किन उहाँहरूले चाहिँ दबाब होइन भनेर खण्डन पनि त गर्नुभएको छैन नि, हो पनि भन्नुभएको छैन, होइन पनि भन्नुभएको छैन। यत्रो न्युज आइसकेपछि भने मौन स्वीकृति लक्षणम भन्ने एउटा त्यो नीतिशास्त्रमा त्यो कुरा पनि छ नि त। तर प्रेम कुमार राईप्रति मेरो कुनै सहानुभूति छैन। म यो कुरा म त खालि संवैधानिक अङ्गको स्वायत्तताको रक्षाको मुद्दामा मात्रै बोलिरहेको छु। म त के भन्ने मान्छे हो भने प्रेम कुमार राई चारवटा आरोप छ होइन। तपाईँ उहाँले अघि गनाउनु भयो नि, के अरे यो सेलेक्टिभ वाइट बडीमा सेलेक्टिभ अभियोजन गर्यो भन्ने छ, के अरे यो हाम्रो अर्को भुटानी शरणार्थीमा छ होइन। तपाईँको के भन्दाखेरि यो आयल निगमको जग्गा केसमा छ होइन।
केसमा छ।
अरू पनि एउटा के छ मैले अहिले बिर्सेँ होइन। यी सबै छ भने अब बालेन शाहले उनलाई सल्लाह गरेर यी पासपोर्ट काण्ड चाहिँ छानबिन गराउनु भयो होइन। अब प्रेम कुमार राईको यो चारवटा केस चाहिँ कोबाट छानबिन गराउनुहुन्छ त? स्वयं जो अख्तियार प्रमुख चाहिँ नैतिक रूपमा फसेको छ भने उसँग सल्लाह गरेर काम लिने हो कि उसलाई महाअभियोग लगाएर हटाउने हो त?
त्यसको निकास के त सुशीलजी?
म आएँ, म उहाँको कुरालाई समर्थन गर्दै मैले के भने, उहाँको कुरालाई समर्थन गर्दै मैले के भने यो लोकतान्त्रिक गणतन्त्रमा सबैभन्दा माथि जनता आउँछ।
मेरो निम्ति महाअभियोग लाउनु पर्थ्यो।
हेर्नुहोस्, जनताको अभिमत कहाँ हुन्छ भन्दाखेरि जनप्रतिनिधिमा हुन्छ। जनप्रतिनिधिमा 182 जना व्यवस्थापिका संसदमा प्रतिनिधिमा सदस्य छन्। अहिले 182 जनाको समर्थनमा प्रधानमन्त्री हुँदाखेरि अहिलेको प्रधानमन्त्री भनेको कुनै गठबन्धनको प्रधानमन्त्री होइन, 2/3 नेपाली जनताको अभिमत लिएको प्रधानमन्त्री हो र 2/3 प्रतिनिधि भएको प्रतिनिधि सभाको प्रधानमन्त्री भनेको व्यवस्थापिका संसदको प्रधानमन्त्रीलाई जबसम्म अविश्वास हुन्छ तबसम्म 2/3 मत त्यहाँ छ भनेर हामीले मान्नुपर्छ। त्यसो हुँदाखेरि 2/3 जनताले दिएको अभिमतलाई सम्मान गर्नुपर्ने व्यवस्थापिकाको जिम्मेवारी हो, व्यवस्थापिकाको समर्थनमा भएको प्रधानमन्त्रीको त्यो कर्तव्य हुन्छ। त्यसो हुँदाखेरि मैले अघि भन्न खोजेको चाहिँ प्रधानमन्त्री, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका चाहिँ संवैधानिक निकायहरूभन्दा चाहिँ तटस्थ फरक हो, समन्वयमा हेर्नु हुँदैन भन्ने मेरो निवेदन हो। त्यसो हुँदाखेरि अब हामीले उहाँले भन्नुभएको प्रश्न फेरि निवेदन गरेँ मैले, अहिले बालेन शाहले उहाँलाई बोलाएर केरकार गरेर चाहिँ गराउनु भयो भने भोलि बालेन शाहको विरुद्धमा कसले हेर्छ भन्ने प्रश्न आयो। हामी यो राज्य व्यवस्था यसरी सञ्चालन गरौँ कि यहाँ निष्पक्ष, स्वाभिमानी र म सक्षम भएर काम गर्न सक्ने मान्छे मेरिट कृषिमा नियुक्ति गरौँ। कसैको दास भएर, कसैको गुलामी गरेर, कसैको पछि कुदेर चाहिँ कुनै संवैधानिक नियुक्तिका पद नियुक्ति गरिन्छ भने त्यहाँनिर हामी देशको सुशासन खोज्न सक्दैनौँ। त्यसो हुँदाखेरि यदि यो सिस्टम सम्हालेर कोहीसँग नडराउने, अघि उहाँले पनि भन्नु, मैले पनि निवेदन गरेँ, प्रेम राईले आफ्नो ठाउँमा नडराइकन राजीनामा गर्नु पर्थ्यो यदि उहाँ सही हुनुहुन्थ्यो भने। नगर्नु भनेको के हो भन्दाखेरि हामीले सही मान्छेबाट चाहिँ संवैधानिक निकाय नियुक्ति गरेका छैनौँ, पदाधिकारी छैनौँ भन्ने कुरो स्पष्ट भयो। त्यसो हुँदाखेरि सरकारले के गर्नु पर्यो, सँगसँगै अख्तियारलाई केरकार गर्ने अवस्थाबाट सरकारको दायित्व सकिँदैन। अब के गर्नु पर्यो, ती निकायमा सरकारले गरेका कामलाई पनि निष्पक्ष भएर आफूमाथिको पनि अनुसन्धान आयो भने राजीनामा गरेर छानबिन गर्न सक्ने क्षमता भएको मान्छे चाहिन्छ हामीलाई। त्यो व्यवस्था गऱ्यौँ भने सरकारले भोलि जे के गर्न सक्छ भन्दाखेरि स्वयं प्रधानमन्त्रीलाई, स्वयं अरू मन्त्रीहरूलाई, स्वयं व्यवस्थापिका संसद अन्य सदस्यहरूलाई पनि छानबिन गर्न सक्छ। त्यो वातावरण हामीलाई चाहियो अहिले। त्यो चाहिनका लागि चाहिँ ती व्यक्तिहरू के भएनन्, योग्य भएनन्। योग्य नभएको कारणले गर्दा उनीहरू नतमस्तक भए। मसँग गल्ती भएको छ भने मैले गल्ती गरेँ भने म चुप लागेर बस्छु, चुप लाग्नु भनेको त्यो कारण हो।
रञ्जनजी, सरकारले अहिले जसरी काम गर्ने विधि पद्धति प्रक्रिया अपनाएको छ नि, असन्तुष्टि त रहेछ नि होइन?
हजुर, होइन, यसलाई असन्तुष्टि होइन, असन्तुष्टि भन्दा पनि यसलाई के छ भने अहिले परिस्थितिलाई के अरे यो धमिलो पार्ने प्रयत्न चाहिँ भइराखेको छ।
माथि त नपुर्याएको हो नि।
हेर्नुहोस्, किन भन्दा दुईटा दल भनेको त 80 वर्ष पुरानो दलहरू हुन् नि, होइन? र
धमिलो पार्ने प्रयत्न कोबाट भएको छ त?
विपक्षीहरूबाट वा यो चलखेल गर्ने यहाँ जुन छ चलखेल गर्ने अभियान सुरु भइसक्यो। अब हेर्नुहोस्, यो हाम्रो प्रणाली के हो? प्रधानमन्त्रीय प्रणाली हो। वकिल साहबले स्वीकार गर्नुहुन्छ, उहाँले पनि स्वीकार गर्नुहुन्छ। प्रधानमन्त्रीय प्रणालीमा के हुन्छ भन्दाखेरि निकायहरू इमान्दार भएर काम गरेनन् भने त्यसलाई ट्र्याकमा लाउने कसले त? जनताले गएर ढुङ्गा हान्ने अख्तियारमा, वा जनताले गएर न्यायालयमा ढुङ्गा हान्ने? किन न्यायालय निष्पक्ष छैन भन्ने कुरा त स्पष्ट रूपमा यसभन्दा अगाडिका हरिकृष्णजी जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँले नै आफैले भन्नुभएको थियो।
न्यायालय निष्पक्ष छैन, अख्तियार निष्पक्ष छैन भने के गर्ने भन्ने कुरा त डम्बरजीले अहिले भन्नुभएको छ त।
बस त्यो हो, त्यो नभएको हुनाले के छ भने
कानुन सम्मत हिसाबले गए हुन्छ त, दुई तिहाईको शक्ति देखाए हुन्छ त, अनि प्रधानमन्त्री कार्यालयमा बन्धक बनाएर समस्या समाधान हुन्छ?
ट्र्याकमा ल्याउनको लागि प्रधानमन्त्रीले हस्तक्षेप गर्नु पर्यो। हेर्नुहोस्, यो प्रधानमन्त्रीय प्रणाली हो, म जाँदैछु नि त्यहाँ। होइन, यो प्रणाली के हो? प्रधानमन्त्रीय प्रणाली हो।
अनि तपाईँहरू पनि ताली बजाउनुहुन्छ, वाह वाह बालेन शाह गोहेड भन्नुहुन्छ, जे गर्ने पनि छुट्छ।
होइन, ताली बजाउनै पर्छ यो, किनभने यो प्रधानमन्त्री प्रणाली हो। यो देशलाई सुशासन कसले दिने त? ड्राइभ कसले गर्ने त? ड्राइभर सिटमा को बसेको छ त अहिले? जनताको को हो त? जनताको महानायक भनेको त बालेन हो नि। मेरो छोरोको उमेरको होला अरे बालेन। तर बालेनले मलाई नमस्कार गरेन वा मलाई सम्मान गरेन भन्दैमा मैले बालेनले गरेका सही काम, उसले सुशासन दिन चाहिराखेको छ नि।
जनमत पाए भन्दैमा कानुन विधि पद्धति प्रक्रिया मिच्न पाइन्छ?
होइन, नागरिक विद्रोह किन भयो? जेनजी आन्दोलन किन भएको थियो? त्यसलाई सलाम नगर्ने हामीले?
हिजो मात्रै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले भन्नुभएको छैन, जनता र हावा त्यस्तै हुन्, एकनास हुँदैन,
हाम्रो पुस्ता खतम भयो के? हाम्रो पुस्ताले त विरोध पनि गर्न सकेन हेर्नुहोस् गलत कामको। ए बाबा, तर उहाँले के भन्नुभयो भने हावा चल्या होइन, हावा चल्या होइन, बाढी ल्यायो भन्नुभयो नि।
धेरै चुरीफुरी नगरे हुन्न भन्ने खालको आशय दिनुभएको छैन।
बाढी ल्याएर सोझो बगाइदिइसकेपछि नियत तपाईँको सफा छ, मुलुकप्रति तपाईँ इमान्दार हुनुहुन्छ र तपाईँ देशलाई सुशासन दिन ड्राइभर सिटमा बस्नु भएको छ भने तपाईँले गर्नु भएन भने कसले गर्छ? कसले गर्छ के? फेरि पुराना दललाई गोरा के अरे गर्ने, बोलाउने, छलफल गर्ने भन्दा बालेन शाह के गरे भने उनले स्टेट, उनी एक्सप्रेस वेमा छु भने नि, सुशासनका लागि, देशको समृद्धि र विकासका लागि होइन। अर्को हाम्रो एउटा अभियान छ हेर्नुहोस्, एकपल्टको नेपाली सधैँको नेपाली हामीले भनिराखेका छौँ। हामी नेपालीहरू एक तिहाई नेपालीलाई बाहिर राखेर अनि संविधानका दफाहरूले ढोका लगाएर अनि देश विकास गर्न सक्छौँ? सक्दैनौँ नि।
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको भाषण सबै सुन्नुभयो होइन?
हो,
त्यहाँ राजेन्द्र लिङ्गदेनले बोल्नु भएको कुरा चाहिँ उहाँले फर्काउनु भएन, त्यसको अन्तर्य के हुनसक्छ?
हेर्नुहोस्,
राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो बालेन शाहले राजा ल्याउनुहुन्छ भनेर पनि धेरै जनताले जनमत दिएका छन् भनेर, त्यसमा चाहिँ उहाँले फर्काउनु भएन, अरू सबै कुरामा काउन्टर दिनुभयो।
त्यो होइन, त्यो उहाँले त हेर्नुहोस्, उहाँ गैर जिम्मेवार भएर बोलेको भनेर उहाँकै दलको प्रमुख सचेतक ज्ञानेन्द्र साईजीले बोलिसक्नुभयो। म राजेन्द्र लिङ्गदेनका बारेमा टिप्पणी गर्न चाहन्न, किन भन्दा आफूले मत ल्याउन नसक्ने, आफू चुनावमा पराजित हुने होइन, अनि जितेकाहरूलाई के भन्ने भन्दाखेरि ए बाबा राजाको मुद्दा बोक्न सकेन भनेर उहाँले त्यो मञ्चमा गएर बोल्न हुन्थ्यो, लाज लाग्नु पर्थ्यो उहाँलाई।
दलको नेता संसदमा ज्ञानेन्द्र साईजी,
यत्रो 35 वर्षसम्म उहाँले राजाका मुद्दा बोक्नु भएन, उप प्रधानमन्त्री बन्नुभयो, कसको फेरो समातेर जानुभयो? केपी ओलीजीको, शेरबहादुर देउवाको, कसको? त्यो हिसाब अब जनताले माग्छन्। अनि उहाँले के छ भने त्यसबाट बच्नका लागि यो सरकार त लोकप्रिय सरकार छ, हेर्नुहोस्, जनताको म्यान्डेटमा बनेको सरकार छ। अनि उहाँ के भयो, फेरि कुम जोड्ने प्रयास गर्दै हुनुहुन्छ बालेनजीसँग, कतै फेरि खद्रा घुद्रो गरेर तानेर यस्तो लिएर आइदियो भने मेरो पनि इज्जत बच्छ कि भनेर इज्जत बचाउने कामसम्म त्यो राजनीतिज्ञहरूले गर्छन्। त्यो काम उहाँले प्रयास गरे हो। उहाँको दलकै प्रमुख सचेतकले त्यो टिप्पणी गरिसकेका छ, त्योमा मलाई टिप्पणी गर्न नलाउनुहोस्।
त्यसमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले प्रश्न नपारिसकेपछि धेरै व्यक्तिहरूले शङ्का उपशङ्का त गरे नि।
त्यसकारण होइन, त्यो त एउटा कुरा के छ भने बालेन शाह त मैले भनिहालेँ इमान्दार राजनीतिको सुरुवात गर्न आएका छन्। हिजो राजालाई धोका भएको हो कि होइन? सात दलले 5 बुँदे सम्झौता गरे हो कि होइन? 63 साल वैशाख 11 गते कसैले भन्न सक्छ होइन भनेर? हो भने अनि राजालाई अन्याय पर्न दिनुहुन्छ? यहाँ जनतालाई त अन्याय पर्न दिनुहुन्न बालेन शाहले भने राजा भनेको त देशको एकीकरणको इतिहाससँग जोडिएको छ। हामी बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई आज पनि सम्मान गर्छौँ नि। त्यो लिग्यासी बचाउने काम गर्नुभयो भने यो हाम्रो राजनीतिक इतिहासको अमर पात्र बन्नुहुन्छ कि बालेन शाह। म त्यो शुभकामना दिन्छु, त्यो शक्ति उहाँलाई पशुपतिनाथले प्रदान गरून् भनेर। हेर्नुहोस्, अर्को हिन्दू राष्ट्र हेर्नुहोस्, हिन्दू राष्ट्र हटाएर हामीलाई के प्राप्त गरेका छौँ हामीले हेर्नुहोस् त। विश्वको एकमात्र हिन्दू राष्ट्र हेर्नुहोस्, 1.5 अरब हिन्दूहरूको आस्थाको प्रतीक पशुपतिनाथ यहीँ छ र प्रधानमन्त्री बालेन शाह पनि 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्रीको रूपमा आउँछन्। यो अवसरलाई उनले गुमाउँछन्? गुमाउँदैनन् नि। त्यसकारण हामी हाम्रो आग्रह पूर्वाग्रह नराखौँ के राजालाई न्याय भयो, यो मुलुक हिन्दू राष्ट्रको बाटोमा गयो र देशले विकास र समृद्धि पायो, देशले सुशासन पायो भने कहाँनिर जनतालाई अन्याय पर्यो के?
डमरजी, बालेन्द्र शाहले राजालाई पनि न्याय दिने, हिन्दू राष्ट्र पनि स्थापना गर्ने, जनतालाई पनि खुसी पार्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने।
हजुर, अब त्यो उहाँले भन्यो भने बालेनले भन्नु पऱ्यो कि मैले बुझेको बालेन त ज्ञानेन्द्र शाहलाई चाहिँ सर फोहोर गऱ्यो भनेर जरिमाना तिराउने बालेन हो।
उसले कताबाट राजा ल्याउलान् कि नल्याउलान्, अथवा राजा ल्याउँछु भनेर बोलेको दिन उनको पार्टी र भोट कहाँ पुग्ला, होइन होइन।
होइन, त्यति बेला उहाँ मेयर थिए, अहिले देशको अभिभावक हुन्, फरक छ अवस्था।
त्यसैले त्यो अब बालेनले नै त्यो कुरा बोल्यो भने चाहिँ मैले टिप्पणी गरौँला। अहिले रासोपाको घोषणापत्रमा पनि उसले आफूलाई गणतन्त्रवादी पार्टी भनेको छ, बालेनले त्यसको कुनै आन्सर पनि दिएका छैनन्। मेयर हुँदा उसले ज्ञानेन्द्र शाहलाई चाहिँ जरिमाना तिगाउने पुर्जी पनि लगेर निर्मल निवासमा टाँसेकै हो, होइन। त्यसैले यो चाहिँ अलिक असान्दर्भिक बहस भयो र मलाई त्यति देशमा यसो नतान्नु भए हुन्छ।
अनि दरबार हत्याकाण्डको पनि छानबिन गर्ने बालेन सरकारको गृहमन्त्री सुदन गुरुङले भन्नुभएको, पहिलो निर्णय गर्नुभएको छ।
अब यस्तो नि, अब यो नेपाली समाजै यस्तै यो उचङ्गा कुराहरू, फोकटिया कुराहरूमा कुदिरहेछ। अब हामी जस्तो मान्छेहरूले कि त अब चुप लागेर तपाईँहरू जस्तै यो बहस सुनेर बस्नु पऱ्यो, होइन भने म त्यस्तो टाल्न तुइका, होइन, एक हिसाबले हाम्रो गाउँघरतिर तोरी लाउरे भन्छन्, होइन, त्यस्ता खालका विषयहरूमा तपाईँले प्रवेश गराएर अब यो टेलिभिजनको दर्शक त कति बढ्छ मलाई थाहा छैन, होइन, तर हामी जस्तो मान्छेहरूलाई चाहिँ बोल्न गाह्रो हुन्छ।
सरकारको गृहमन्त्रीले निर्णय गरेको कुरा छ।
सुन्नुहोस्, अब दरबार कति वर्ष भयो दरबार हत्याकाण्ड भएको,
2058 साल जेठ 19 गते भएको
अनि अब कतिवटा सरकार र प्रधानमन्त्री गए त्यो बिचमा। अब सुदनसँग चाहिँ के त्यस्तो विशेष यन्त्र या जासुसी या त्यस्तो षड्यन्त्र छ कि त्यसले केही नयाँ कुरा निकाल्छ? ल निकाल्यो भने पनि के हुन्छ, को जेल जान्छ, कसलाई हत्याको मुद्दा लाग्छ? दिपेन्द्र शाह मरेर गइसके। अब त्यसभन्दा त्यो मलाई ल मैले मारेको राजालाई एकछिनलाई होइन, तपाईँले कुरै कुरै कुट्याउनु हो।
घटना भएको 25 वर्ष भइसक्यो।
दरबार हत्याकाण्ड ऋषि थपलिया र डम्बर खतिवडा मिलेर गरेको। अब मान्छ दुनियाँले मान्छ, तपाईँहरू म जेल बस्न जाने कि त्यो दरबारभित्र त्यो दिन भएका मान्छेहरूमध्ये कसैलाई पक्रेर ल्याउनु पर्यो? अनि पक्रेर ल्याउने भने ज्ञानेन्द्र शाहलाई होला, पारस शाहलाई होला, रत्नालाई होला, या दिपेन्द्र शाहलाई होला। अनि यो सब चिजमा किन मान्छेहरू इन्जोय गरिरहेछ? मलाई त त्यो ज्ञानेन्द्र शाहले दरबार छोडिसकेपछि त्यो म गणतन्त्रवादी भएको हुनाले दरबार नछोडुन्जेल मेरो ईर्ष्या थियो, म त्यो संस्थासँग टक्राएकै थिएँ। जुन दिनदेखि छोडेर हिँडेँ मलाई छु मतलब उनको नाम लिन पनि मतलब छैन, किनभने ऊ पनि 3 करोड नेपाली जस्तै एउटा नेपाली हो, उनको देशमा बस्न पाउने अधिकार छ, मैले उसको ईर्ष्या किन गर्छु? त्यसैले अहिले दरबार हत्याकाण्डको छानबिन गर्ने यो बालेन सरकार लाग्यो भने लागोस्, मलाई मतलब पनि छैन।
सबै काण्डहरूको उत्खनन गरिरहनु भएको छ।
गर्नु भयो भने त अब सबैको चिहान पनि उखिने भयो, गोर्खाको दरबारमा गएर कतिवटा चिहान छन् त्यो पनि निकाले भयो, सबै निकालेर पार लाए त मलाई के छ र? बालेनले मेरो के खाइदिएछ र मैले उसको रिस गर्नुपर्ने? सुदनले मेरो के खाइदिएछ र? मेरो घर सुकुम्बासीमा थिएन, मेरो घरमा डोजर लागेको होइन, मलाई पक्रेर दुर्गा प्रसाई जस्तो जेल हालेको पनि छैन, मैले तिनीहरूको डरले लेख्न बोल्न छोडेको पनि छैन। यी तपाईँको स्टुडियोमा आएर यसरी बोलिरहेको छु, मेरो पर्सनल के इगो छ र? तर कुरा के हो भने इतिहासका धेरै त्यस्तो घटनाहरूमा छिरेर कुनै परिणाम आउँदैन। त्यो चाहिँ समसामयिक इस्युहरूलाई वर्ग ल्याउन, मान्छेको ध्यान अन्यत्र मोड्न। र सुदनमाथि जुन चाहिँ नैतिक सङ्कटहरू थियो र सुदनको नैतिक सङ्कट के भयो, के भनेर उहाँले राजीनामा दिनुभएको, के छानबिन भयो, त्यो छानबिन आयोगले के लेख्यो, त्यो प्रतिवेदन कसैलाई थाहा छ? तपाईँहरूलाई थाहा छ?
सबैलाई थाहा छ, तपाईँ त कानुनविद, रासोपाको वकालत गर्दै हिँड्नु भएको छ अहिले।
प्रतिवेदनको बारेमा मलाई थाहा भएन, तर प्रतिवेदन तयार गर्नका लागि छानबिन आयोगका अध्यक्षले व्यक्त गर्नुभएको कुरा अनुसार चाहिँ प्रतिवेदन तयार गर्दाको अवस्थासम्ममा सुदन गुरुङले चाहिँ अकुत सम्पत्ति आर्जन गरेको अवस्था देखिएन, दीपक भट्टसँग प्रत्यक्ष संलग्न भएको देखिएन भन्ने कुरा उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको हुँदाखेरि त्यो हदसम्म मैले जाने है बुझेँ। अर्को मेरो निवेदन गरेको के भने डमर सरले भन्नुभएको कुरा अघि मैले सँगै गर्न आउँदै कहिले काटियो मेरो, त्यो जोड्न चाहेँ मैले। जस्तै उहाँले अख्तियार आयोगलाई चाहिँ अख्तियार प्रमुखलाई सिधै महाभियोग लगायो भने किन बोलाउनु भयो भन्ने कुरा मेरो अलिकति यहाँ के हो भने हामी कानुनमा चाहिँ प्राकृतिक न्यायको सिद्धान्तमा सुनुवाईको मौका दिनुपर्छ भन्छौँ। हेर्नुहोस्, अघि सरले भनिसकेको कुरामा प्रधानमन्त्रीले चाहिँ सुशासनको लागि काम नगर्ने कसले गर्ने भन्ने कुरा पनि दुईवटा जोडेँ मैले। अनि के भने यदि अख्तियार आयुक्त प्रमुख आयुक्त सहित आयुक्तलाई ल्याएर प्रधानमन्त्री कार्यालयमा चाहिँ तपाईँहरू यसो काम गर्नुहुन्छ त्यसको लागि भने गर्नुहोस्, अन्यथा महाभियोग लगाउँछौँ भन्ने कुरा पनि त भएको हुन्छ, त्यो त सुनुवाईको मौका हो। त्यस कारणले यदि नमानेको भए के हुन्थ्यो, संसदमा महाभियोग लाग्थ्यो। त्यस कारण महाभियोग भनेको चाहिँ के हो भन्दाखेरि सुनुवाईको मौका दिँदाखेरि त त्यहाँनिर कानुन सर्वोच्चता प्रयोग भयो नि त। कानुनी सर्वोच्चतामा प्राकृतिक न्यायको सिद्धान्तले सुनुवाईको मौका दिने गरी अख्तियारलाई बोलाएर तिमीहरू यसो गर्छौ कि तिमीहरूलाई महाभियोग लगाउँ भन्ने कुरा गरेको रहेछ भने पनि त्यो त विधिको शासनभन्दा बाहिर गयो। त्यस कारणले हिजो बालेन शाहले के भने भन्दाखेरि विधि र संविधान प्रक्रियाभन्दा बाहिर गएर म काम गर्दिनँ भन्दै गर्दाखेरि यदि अख्तियारहरूका कार्यकारी अख्तियार प्रमुख सहितका आयुक्तहरूलाई बोलाएर तपाईँहरूले यी विषयमा छानबिन गर्न सक्नुहुन्न भने म महाभियोग लगाउँछु कि गर्नुहोस् भनेको कुरा छ भने सुनुवाईको मौका हो नि त्यो त। त्यस कारण सुनुवाईको मौकालाई विधिको शासनमा अन्यथा नभनौँ।
सुशासन कायम गर्छु भन्ने दलले आफू चाहिँ पारदर्शी हुनु पर्दैन?
हजुर पर्छ।
गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन खोइ, सरकारले ग्रहण गर्यो तर सार्वजनिक भएन।
म आएँ। हो, त्यो कुरामा सरकारको म पनि आलोचना गर्छु।
डमरजीले त गम्भीर प्रश्न उठाउनु भएको छ।
म भने त यो देशमा को प्रधानमन्त्री हुन्छ भन्ने हामी प्रथम विषय होइन, यो देशमा कसले सुशासन दिन्छ भन्ने कुरा प्रधानमन्त्री र अहिलेको मन्त्री परिषदले सुधान गुरुङमाथिको छानबिनको केही तत्त्व हामीले छानबिन आयोगबाट सुन्न बुझ्न पायौँ, तर त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, अन्यथा त्यहाँनिर हिजोका दल जस्तो टेक फेरि यो सरकारलाई पनि लाग्छ। त्यसो हुँदा यो सरकार चाहिँ मेरो लागि घनिष्ठ हो, हिजोका खराब थियो भन्ने कुरा होइन। सही काम गरेले जसले गरे पनि यो देश राम्रो हुन्छ भने त्यो समर्थन हुन्छ मेरो सधैँभरि। त्यसो हुँदाखेरि सुदन गुरुङमाथिको प्रतिवेदन सार्वजनिक सरकारले गर्नुपर्छ, गरेनन् भने हिजोका सरकारले लगाएका प्रतिवेदन र यो प्रतिवेदनमा कुनै अर्थ रहँदैन। त्यो जनताको विश्वास हामीले जित्नुपर्नेछ, जनताको आस्थामाथि हामीले प्रहार गर्नु छैन भने यो प्रतिवेदन सरकारले सार्वजनिक गरिदिनुपर्छ।
अनि प्रधानमन्त्री बालेन्द्र शाहले सीमाबारे बोलेको अभिव्यक्ति पनि ठिक छ?
यसो हुन्छ, हामी कुनै पनि शब्दलाई अपशब्दको रूपमा प्रयोग नगरौँ। हेर्नुहोस्, हिजो त्यो कुरामा बालेन शाहले केही प्रश्न पनि गर्नुभयो, फेरि म बालेन शाहको वकालत गर्न आएको पनि होइन, एउटा कुरो प्रश्न होस्, म देश जनता र देशको सार्वभौममा वकालत गर्छु।
नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरामा त उहाँ चुइँक्क बोल्नु भएन।
हो, उहाँले भनेको शब्द के थियो भन्दाखेरि चाहिँ नेपालले, म आउँदैछु, उहाँले के भन्नुभयो?
कालापानी र लिपुलेखको विषयमा बोल्नुभयो, ब्रिटिससँग जोडेर बोल्नुभयो, राष्ट्रियताको विषयमा बोल्नुभयो, तर नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरामा एक शब्द पनि उच्चारण गर्नु भएन, जुन संसदको रोस्टममा उभिएर भन्नुभएको छ।
हो हो, उहाँले संसदमा भनेको कुरा के थियो? भारतले होइन भन्नुभयो। के भन्नुभयो? भारतले मात्रै होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने कुरा प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ भन्ने कुरा आयो। मैले प्रधानमन्त्री भइसकेपछि कुनै कुनै कुरा थाहा पाएँ भन्नु र प्रधानमन्त्रीले संसदमा कुनै पनि प्रस्ताव लिएर गएर देश बेच्नु फरक कुरा हो। हेर्नुहोस्, हिजो महाकाली सन्धि गर्दाखेरि केपी ओली, तपाईँको हाम्रो यो पशुपति शमशेर, शेरबहादुर देउवा, माधव नेपाल भएर नेतृत्वमा जुन संसदबाट पास गरेर महाकाली बेचियो, त्यो महाकाली बेचेको चाहिँ के हो भन्दाखेरि बेचियो, त्यहाँ सन्धि नै गरियो। तर संसदमा उहाँले के भन्नुभयो? म प्रधानमन्त्री भएपछि थाहा पाएँ, बेच्छु भन्नुभएको होइन नि त, मैले बेच्छु पनि बेचेको छु पनि भन्नु भएन, प्रधानमन्त्री भएपछि मिचेको थाहा पाएँ। अब मिचेकोलाई अङ्ग्रेजीमा के भन्छ? इन्क्रोचमेन्ट भन्दो रहेछ। सबै विपक्षी दलले के मान्दै हुनुहुन्छ? नेपालका पनि केही नागरिकले पल्लोपट्टि गएर खेती गरेको रहेछ भनेर मान्नु र सबैले मान्नुभएको छ। विपक्षी दलको पनि त्यो माग छ, जनताले पनि त्यो मानेका छन् भने त्यो शब्दको अर्थ के हो भने राजनीति प्रयोग नगरौँ। राष्ट्रियता राजनीति गर्ने विषय होइन। हेर्नुहोस्, राष्ट्रियता भनेको तपाईँ मसँग जति छ मसँग त्यति नै छ। त्यस कारणले स्वाभिमानी नेपालीले एउटा वाक्यलाई लिएर राष्ट्रियतामाथि राजनीति गर्नु हुँदैन। त्यस कारणले गलत बोलेर बेचेको छ भने राष्ट्रघाती भन्नुपर्छ हामीले, तर बोलेको शब्द मात्रै के थियो भने इन्क्रोचमेन्ट हो भन्ने कुरो अङ्ग्रेजीमा हो नि त। एकपल्ट टेस्ट गरेर हेरौँ, मिचेकोलाई अङ्ग्रेजीमा के भन्छ भनेर इन्क्रोचमेन्ट भन्छ। त्यो त सबैले माने, विपक्षीले पनि माने, हाम्रो सीमाविदहरूले पनि माने भने अब त्यो शब्दको अर्थ के हो? म बेच्छु भने, म आएपछि बेच्छु भने, या म प्रधानमन्त्री भएपछि थाहा पाएँ भने। म प्रधानमन्त्री आएपछि थाहा पाएँ भनेको त हिजो भइसकेको काम रहेछ नि त। अनि राष्ट्रघाती को भयो त? हिजोसम्म गर्न दिने मान्छे राष्ट्रघाती भयो कि बालेन शाह राष्ट्रघाती भयो? त्यस कारणले राजनीति हामीले राजनीति देशभित्र गरौँ, तर देशको नाममा, राष्ट्रियताको नाममा, राजनीतिक शब्दको नाममा गरेर देशलाई विखण्डनमा नलैजाउँ भन्ने सबैमा मेरो हार्दिक निवेदन छ।
रञ्जनजी, उहाँले त क्लियर कट कुरा गर्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ सीमाको विषयमा, प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा?
होइन, यो होइन, यो के छ भने अति संवेदनशील विषय हो। हेर्नुहोस्,
को राष्ट्रघाती, को चाहिँ राष्ट्रवादी त?
त्यो त व्यवहारले देखिन्छ नि। हेर्नुहोस्, कुनै प्रधानमन्त्रीले भन्न सकेको थियो हामी मित्रवत बसेर अब टेबल टक बसेर होइन, टेबल टक हुन्छ र उहाँहरूको हामीले मिच्यावाद पनि छोड्छौँ, उहाँको पनि हामीले छोड्छौँ भन्नुभएको थियो। र हिजो उहाँले इजी ल्याङ्ग्वेजमा के भन्नुभयो भन्दा हामी त्यसै बोल्या होइन, हामीसँग प्रमाण छ, हामी ल्याउँछौँ भन्नुभयो। त्यो भनेको देशप्रति इमान्दार होइन। अनि हामीले बालेन शाहकोले बोलेको कुरा गलत छ भनेर टिप्पणी गर्ने अब यहाँ पनि, अनि फेरि आफूलाई विश्लेषक भन्ने दाबी गर्ने, त्यो हामीले विरोध गर्ने हो भने मैले भनिनँ, राष्ट्रियताका सवालमा बालेन चुके भने हामी बालेनको विरोध गर्छौँ, एक नम्बरमा हामी विरोध गर्छौँ।
जमरजी,
हेर्नुहोस्,
के कुरा हेर्नुहोस्, यसमा चाहिँ मेरो बुझाइ
प्रधानमन्त्रीको अभिव्यक्ति विरोध गर्नुपर्ने ठाउँै छैन भन्नुभयो रञ्जनजीले।
के छ भने त्यो बालेनजीको बचखना भन्नु होइन, केटाकेटी भन्नु हो। उहाँले शब्द पार्लियामेन्टमा गएर बोल्दाखेरि कसरी तयारी गर्नुपर्छ, कुन शब्द प्रयोग गर्नुपर्छ, कति होसियार हुनुपर्छ भन्ने बुद्धि नपुगाएको होइन। पहिलो कुरा चाहिँ के हो भने त्यो अपरिपक्वता हो, एक नम्बर कुरा। दोस्रो कुरा के हो भने नेपाल र भारतको सीमाबारे अहिले पनि नेपालीहरूलाई धेरैलाई भ्रम छ कि यसले उसलाई मिचेको छ, उसले उसलाई मिचेको छ भन्छ। तर म चाहिँ त्यो भ्रममा छैन। मैले बुझेको कुरा के हो भने नेपाल र भारतको बिचमा करिब 1750 किलोमिटरको सिमाना छ। पश्चिममा तपाईँको दार्चुलादेखि यसरी घुमेर आएर पाथर इलाम हुँदै, इलाम पाथर हुँदै ताप्लेजुङसम्म हाम्रो 27वटा जिल्लालाई भारतको सिमानाले छुन्छ। उनीहरूको उतापट्टिबाट सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड गरेर उनीहरूको 5वटा राज्यहरू जोडिन्छ। यो सीमाको टोटल प्रोसेस के हो भने पहिला जङ्गे पिलर भन्ने थियो, जङ्गबहादुरको पालातिर यो हाम्रो चारवटा जिल्लाहरू नयाँ क्षेत्र फर्किएपछि त्यतिखेरको अङ्ग्रेज र जङ्गबहादुरहरूले लगाएको त्यो जङ्गे पिलरहरू पुरानो हुँदै गएपछि ढल्दै भत्किँदै गएपछि विभिन्न ठाउँमा लोकल प्रब्लमहरू आयो। त्यसपछि पञ्चायतकालभरि त्यो समस्या त्यत्तिकै रह्यो र 1993मा बहुदल आएको 2-3 वर्षपछि नेपाल र भारतको बिचमा एउटा संयुक्त सीमा समिति भन्ने एउटा बन्यो। त्यसको लिगल पुरा नाम के छ मैले बिर्सेँ, तर त्यो जोइन्ट बोर्डर कमिटी नै हो। त्यो जोइन्ट बोर्डर कमिटीले 93देखि काम सुरु गरेर 2008सम्ममा सबै त्यो नयाँ पिलरहरू लगाइसकेको छ र नेपाल र भारतको बिचमा भारतले पनि कहीँ नेपालको सीमा मिचेको छैन, नेपालले पनि भारतको कहीँ सीमा मिचेको छैन। त्यो प्रधानमन्त्रीले राम्रो यो परराष्ट्र मन्त्रीबाट यो रिपोर्ट लिएर गर्नुपर्थ्यो। भएको के छ त? त्यसो भएदेखि हाम्रो टोटल सीमाहरू जङ्गे पिलरहरू रिप्लेस्ड गरेर 93देखि सन् 2008सम्म नयाँ पिलरहरू लगाइसकेको छ, सीमा स्तम्भहरू। अब के प्रब्लम के हो त नेपाल र भारतको बिचको सीमा भन्दा दुईटा पोइन्टहरू अहिले विवादित रूपमा सेटल्ड नभएर बाँकी छ। त्यो जोइन्ट बोर्डर कमिटीले पनि यो दुईटा पोइन्टहरू हामीले हल गर्न सकेनौँ भनेर चाहिँ उनीहरूले उच्च स्तरमा भनेको प्रधानमन्त्री स्तरमा या सरकार स्तरमा चाहिँ उनीहरूले सिफारिस गरेको छ। त्यो पोइन्ट भनेको एउटा नवलपरासीको सुस्ता भन्ने क्षेत्र हो र अर्को भनेको दार्चुलाको कालापानी, लिम्पियाधुरा र लिपुलेख। यो दुइटै कुरा जोइन्ट बोर्डर कमिटीले यो विवादित क्षेत्र हो भनेर जोइन्ट बोर्डर कमिटीले दुवै पक्षबाट एक्सेप्ट गरेको छ। अब यो सबै कुराको हिस्ट्री बालेनजीले कति स्टडी गर्नुभयो कि गर्नु भएन छोटो समयमा मलाई थाहा छैन, तर उहाँको अभिव्यक्ति सुन्दाखेरि त्यो स्टडी नगरिकन बोले जस्तो लाग्छ, एक नम्बर कुरा। दोस्रो कुरा सुशीलजीले इन्क्रोचमेन्ट भन्नुभयो, तर उहाँले यो कुरा बिर्सिनुभयो कि बालेनजीकै परराष्ट्र मन्त्री शिशिर खनालले यो इन्क्रोचमेन्ट होइन, यो क्रस बोर्डर अकुपेसन हो भनेर अङ्ग्रेजीमा अकुपेसन भन्ने शब्द प्रयोग गर्नुभयो। अब तपाईँले यहाँनिर शब्द बुझ्नुहोस्, अकुपेसन, क्रस बोर्डर अकुपेसन भनेको के हो र इन्क्रोचमेन्ट भनेको के हो या बोर्डर डिस्प्युट भनेको के हो। अङ्ग्रेजीमा यो तिनवटा शब्दहरू तपाईँले केलाएर विश्लेषण गर्नुहोस्। त्यस
तथापि उहाँले हिजो प्रश्न पारिसकेपछि चाहिँ त्यो विषयमा माथापछि गर्नु जरुरी छैन।
केही प्रश्न कुराले केही प्रश्न हिजोको कुराको कुनै त्यो स्टेटमेन्टै होइन, त्यो अर्को लुज टक हो। जसरी नेपाल त्यो त एउटा पोलिटिसियनहरूले सिधा भन्ने एउटा त्यो पोलिटिकल स्टेटमेन्ट हो, त्यो केस बेस छैन होइन।
मेरो राष्ट्रियतामा प्रश्न उठाउनु पर्दैन भन्नुभएको छ त उहाँले।
तर उहाँले केस बेस भन्दाखेरि चाहिँ मैले यो भन्न खोजेको थिएँ, मैले क्रस बोर्डर अकुपेसन भन्न खोजेको थिएँ, इन्क्रोचमेन्टको कुरा गरेँ, म क्षमा चाहन्छु भन्दा चाहिँ के बिग्रिन्थ्यो त? किन उहाँको परराष्ट्र मन्त्रालयले नै त्यो त क्रस बोर्डर अकुपेसन हो भन्यो। अब तपाईँलाई म cross border occupation, border dispute र इन्क्रोचमेन्ट भनेको के हो, तिनवटा शब्दको अलिकति मैले बुझेको अर्थ भन्छु। क्रस बोर्डर अकुपेसन भनेको के हो भने 1750 किलोमिटरमा सबै ठाउँमा चाहिँ सेना पुलिसको बोर्डर त छ, के त्यो चौकीहरू क्याम्पहरू त छैन, विभिन्न ठाउँहरूमा त गस्ती गर्नुपर्ने हुन्छ र नो म्यान्स ल्यान्डहरू बस्तीहरू हुन्छ, प्रशासनिक युनिटहरू हुँदैन। त्यस्तो बेला उताको नागरिक या यताको नागरिकले खेती गर्दा गर्दै गोठ बनाउँदा गराउँदै प्रशासनको त्यति पहुँच नभएको ठाउँमा गएर उता पारी गएर खेती गर्छ या त वारी आएर खेती गर्छ भने त्यसलाई क्रस बोर्डर अकुपेसन भनिन्छ होइन। अब इन्क्रोचमेन्ट भनेको के हो भने राज्यले नै उसको सेनाले, पुलिसले, बोर्डरको सिबिआई के के भन्ने हुन्छ, बोर्डर सुरक्षा समितिले हाम्रो सशस्त्रलाई त्यो अधिकार दिएको छ होइन। त्यो तिनीहरूले नै गएर चाहिँ गएर त्यो उतापट्टि क्याम्प बसाएर या बोर्डर राख्यो भने त्यो इन्क्रोचमेन्ट हुन्छ। अनि बोर्डर डिस्प्युट भनेको चाहिँ के हो भने त्यसरी सेना पुलिस क्रस बोर्डर गएर बस्दा बस्दै पनि सरकारले एक्सेप्ट गर्यो, परराष्ट्र मन्त्रालयले या प्रधानमन्त्रीले एक्सेप्ट गरेर तिनीहरूलाई फिर्ता बोलायो भने त्यो इन्क्रोचमेन्ट हुँदैन होइन।
ठिक छ, यो विषयमा संसदमा सांसदहरूले पनि जवाब खोजेका छन्।
फिर्ता बोलाएन र फेरि दुवैतिरको सरकारले प्रधानमन्त्रीले आफ्नो आफ्नो बोर्डर सुन, यो क्लियर हुनुपर्छ क्या, बोर्डरहरूको त्यो स्ट्यान्ड लियो भने त्यसलाई चाहिँ बोर्डर डिस्प्युट भन्छ।
परराष्ट्र मन्त्रीको प्रष्टीकरण आइसक्यो, परराष्ट्र मन्त्रालयले नोट पठाइसक्यो।
यो तिनवटा कुराको भिन्नता नबुझिकन र नेपाल भारत बोर्डरको यो 93देखि सन् 2008सम्मको प्रोसेसलाई नबुझिकन हचुवाको भरमा डिबेट गर्नु भनेको मैले चाहिँ त्यो अपरिपक्वता, बचकनापन र मूर्खता भन्छु।
सुशीलजी, बालेन सरकारले आज सम्पत्ति शुद्धिकरणको केसमा नेकपा एमालेका उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गर्यो। राजनीतिक शुद्धिकरणको बाटो हो कि प्रतिशोध हो?
यस्तो हुन्छ, सरकार भनेको देशको कार्यपालिका हो, कार्यपालिकाले देशको कार्य सञ्चालन गर्छ। सरकारले एउटा काम के गर्यो भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धमा एउटा आयोग गठन गर्यो।
आयोग गठन गरे पछाडि पूर्व न्यायाधीश सर्वोच्चका न्यायाधीशले पनि त्यो आयोगमा मान्दिनँ भन्नुभयो, धेरैजनाले मान्दिनँ भन्नुभयो। म निवेदन के गर्न चाहन्छु भने हामी कानुनी राज्यमा छौँ भने सरकारले गठन गरेको त्यो आयोग यदि अवैधानिक छ भने, असंवैधानिक छ भने सर्वोच्च अदालतमा मुद्दा दायर गरौँ, स्टे अर्डर आयो भने आयोग रोक्ने हो। अन्यथा यो राज्यमा बसेको कुनै पनि नागरिकले यो देशको कार्यपालिकाले गरेको निर्णय चाहिँ म मान्दिनँ भन्नु भनेको चाहिँ म यो देशको कानुन मान्दिनँ भन्ने हो। त्यस कारणले चाहे त्यो जोसुकै व्यक्ति हो, सरकारले गलत काम कहिलेकाहीँ गर्न सक्ला, कानुन प्रतिकूल काम गर्न सक्ला, तर त्यसको लागि के छ, न्यायपालिका छ। चेक एन्ड ब्यालेन्सको लागि न्यायपालिका छ। न्यायपालिकामा जबसम्म सम्पत्ति शुद्धिकरणको लागि गठन गरेको आयोगको विरुद्धमा उजुरी परेर त्यो आयोगको काम तत्काल रोक्ने निर्णय हुँदैन, तबसम्म के गर्न सकिन्छ भन्दाखेरि त्यो आयोगले गरेका कामलाई अवैधानिक भन्न मिल्दैन। त्यसो हुँदाखेरि सम्पत्ति शुद्धिकरणमा म आउँदैछु, राज्यले फौजदारी कानुनले एकछिन फौजदारी कानुनले के भन्छ भने हामी एउटा कुरो मानौँ न, म आउँदैछु।
त्यसमा प्रतिशोध लिएको होइन सरकारले? जसरी शेरबहादुर देउबा, डाक्टर आर्जु राणा देउबा विरुद्धको विषय त छँदै थियो, आज विष्णु पौडेल पक्राउ गर्नुभयो।
फौजदारी कानुनले के भन्छ भने राज्यलाई नागरिकमा अनुसन्धान गर्ने अधिकार दिएको छ। हेर्नुहोस्, अनुसन्धान गर्नु भनेको दोषी होइन। फौजदारी मुलुकी अपराध संहिताको दफा 12 ले के भन्छ भन्नुहुन्छ भने कुनै पनि नागरिकलाई जबसम्म अन्तिम सुनवाईबाट दोषी मान्छ तब निर्दोष मान्नुपर्छ भनिन्छ।
विष्णु पौडेल विरुद्धको कानुनी प्रक्रिया अब कसरी अघि बढ्छ त?
म आउँदैछु। विष्णु पौडेललाई चाहिँ अहिले के गर्यो भन्दाखेरि त तपाईँले चाहिँ यसरी अर्को सम्पत्ति लिनुभयोबाट दोष लगाएको त होइन, छानबिन गरेको हो नि त। अब कुनै पनि नागरिकमाथि राज्यले छानबिन गर्न नपाउनु भन्ने प्रश्न आउँछ होला र यदि उहाँलाई चाहिँ बल जफत कानुन प्रतिकूल गएर चाहिँ धरपकड गरेर कानुनको प्रतिकूल गएर काम गरेर नभएकै कुरा पनि दोष लगाएर लगाइन्छ भने गलत हो, त्यसलाई मान्नुपर्छ, राज्यले त गर्न मिल्दैन। तर तपाईँमाथि पनि, म माथि पनि, डमर सरमाथि पनि, उहाँ सरमाथि पनि राज्यले यदि कुनै पनि विषयको छानबिन गर्न चाहन्छ भने छानबिन गर्न पाउँछ, पाउनुपर्छ। तर त्यो छानबिनमा के हुनु हुँदैन, पूर्वाग्रह हुनु हुँदैन। यदि पूर्वाग्रह देखिएको छ भने गलत हो। पूर्वाग्रह देखिएर समाएको छ, उहाँमाथि त्यस्ता कुनै पनि अवस्थामा सम्पत्ति शुद्धिकरणको अवस्था विद्यमान हुँदैन। हिजो उहाँले प्राप्त गरेको सम्पत्ति, उहाँको हिजोको स्थिति र आजको स्थिति हेर्दाखेरि अवस्था सन्तोषजनक देखिन्छ भने त्यहाँ पूर्वाग्रह हो। यदि होइन भने राज्यको सम्पत्ति दोहन गरेर स्थिति चप्पल लगाएर आएर मल छाडेको छ भने आज राज्यले अनुसन्धान किन नगर्ने? त्यसो हुँदाखेरि राज्यले अनुसन्धान त्यहाँ गर्नुपर्छ जहाँ पूर्वाग्रह गरेको अवस्था विद्यमान हो भने तपाईँ हामीले विरोध गर्नुपर्छ। अन्यथा राज्यले गठन गरेको आयोगले छानबिन गर्दछ भने त्यो आयोगलाई अदालतले अवैध नबनेसम्म त्यो आयोगले गरेको कामलाई हामीले वैधानिक मान्नुपर्छ। त्यस कारण हामी कानुनी र विधि प्रक्रियामा छौँ। यो संविधानवाद हो, यो कानुन सर्वोच्च छ। कानुन सर्वोच्चमा कार्यपालिकाको अधिकार प्रधानमन्त्री मन्त्री परिषदमा निहित रहेको हुन्छ। प्रधानमन्त्री मन्त्री परिषदले गरेको निर्णय जबसम्म अदालतले भेट गर्दैन, रोक लाउँदैन, तबसम्म त्यो आदेशलाई हामीले कानुन प्रतिकूल भनेर भन्न सक्दैनौँ।
रञ्जनजी, बालेन सरकारले चाहिँ विरोधीहरूलाई छानी छानी कानुनी प्रक्रिया अगाडि बढाउने,
हेर्नुहोस्, यसमा के छ भने हामीले अलिकति पुरानो पृष्ठभूमि केलाउनुपर्छ। हेर्नुहोस्, प्रतिशोधको शिकार भएको
आग्रह, पूर्वाग्रह, प्रतिशोध त केपी शर्मा ओली पक्राउको विषयदेखि, रमेश लेखक पक्राउको विषयदेखि, दीपक खड्का पक्राउदेखि विष्णु पौडेलसम्म आइपुगिसक्यो।
होइन, त्यो त भनिन्छ, होइन, त्यो त भनिन्छ, होइन, त्यो त होइन, त्यो त भनिन्छ।
विपक्षीहरूले चर्काइरहेछन् विषय।
तर हिजो उहाँहरूले रविजीमाथि प्रतिशोध भएको भनेर त अहिले अदालतले बोलिदियो नि। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको हो कि होइन? होइन, सहकारीमा प्रत्यक्ष संलग्न छैन भनेर त्यो संयोजकले भनिरहेछ संसदीय समितिको, होइन? त्यसकारण यहाँ के छ भने प्रतिशोध अहिलेको त प्रतिबद्धता अहिलेको सभापतिले, अहिलेको प्रधानमन्त्रीले हामी प्रतिशोधपूर्ण कारवाही गर्दैनौँ भनेर प्रश्न भनेको छ, होइन? र जहाँसम्म अनुसन्धान गर्ने कुरा हेर्नुहोस्, अनुसन्धानलाई त सहयोग गर्न पर्यो नि, होइन? विधि मिचियो भने त अदालत छ नि त। हामी त सर्वोच्चलाई सर्वोच्च बन भनेर हामीले भनिराखेका छौँ। सर्वोच्चमाथि आक्रमण भयो, सर्वोच्चका पुराना प्रधान न्यायाधीशज्यूले चाहिँ नि सर्वोच्चमा चाहिँ नि ठुलो एउटा चाहिँ के अरे परिवर्तन गर्नुपर्नेछ, त्यहाँ घुस लिने दिने काम हुन्छ भनेर वरिष्ठ अधिवक्ताहरूले मिडियामै आएर भन्नुभएको छ,
उहाँहरूले 62-63 पछिको सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको फाइल खोल्ने भन्नुभएको छ, त्यो सम्भव छ होइन?
होइन? त्यो सुशासनका लागि मैले भने नि, सुशासनका लागि जरुरी छ। र यसलाई के छ भने म्यान्डेट भनेकै के हो भने दुईवटा मुद्दा थियो। हेर्नुहोस्, नागरिक विद्रोह जुन भयो नि जेनजी आन्दोलनमा, सुशासन र भ्रष्टाचारलाई रोक भनेर यो सरकारलाई दिएको छ। र त्यसै अनुसार चाहिँ त्यो विश्वासका साथ हेर्नुहोस्, बालेनको नेतृत्वमा आएको सरकारले देशलाई सुशासन दिन्छ, देशलाई समृद्धि दिन्छ, भ्रष्टाचार रोक्छ भनेर ब्यालेट कु भएको हो नि त,
रवि बालेन सम्बन्ध हार्दिकतापूर्वक हिसाबले नै अघि बढ्छ। तपाईँलाई के लाग्छ?
होइन? त्यो हेर्नुहोस्, इपी सेन्टरमा अहिले सेन्टरमा के छ?
उहाँले रासोपामा दुर्घटना हुन सक्ने स्थिति छ कि छैन, ठाउँ छ कि छैन?
अहिले देश, अहिले जनता हेर्नुहोस्, जनताको आदेश के छ? तिमीहरू सँगै बस भन्ने छ। जनताको आदेशलाई जसले नाग्छ नि त्यो जान्छ, बढाइदिन्छ। हामीले त यो देखिसक्यौँ,
रवि लामिछानेले त भन्नुभएको छ, झुक्किएर म भएको ठाउँमा बल आयो भने पनि पास गरेर म बालेनजीलाई नै दिन्छु भन्नुभएको छ।
त्यो त एउटा महानता हो नि त, त्यही महानता हो कि। त्यसकारण हामीले के भन्यौँ भने अहिलेको जुन यो परिस्थिति छ नि, बीपी पछिको एउटा डाइनामिक नेतृत्व भनेको त्यो रवि लामिछाने हो। हेर्नुहोस्, हामीले कन्जुसाइ गर्दै गर्नुहुन्न, हेर्नुहोस्, होइन?
डमरजी, अहिले जसरी रफ्तारमा अघि बढिरहनु भएको छ नि, एक्सन गरिरहनु भएको छ नि, त्यसमा त चित्त बुझाउने ठाउँ छ नि होइन?
मिल्दैन। हजुर हजुर,
राजनीतिक शुद्धिकरण।
हेर्नुहोस्, म तपाईँको कुनै व्यक्ति
ठुला माछाहरूलाई पनि समात्ने।
म आजसम्मको सबै सत्तासँग लड्दै आएको मान्छे हो। म पञ्चायत विरुद्ध लडेँ, महेन्द्रको वीरेन्द्रको पालामा पनि जेल बसेँ, ज्ञानेन्द्रको पालामा पनि जेल बसेँ। मैले बहुदल आएपछि पनि दुईवटा भन्दा गभर्मेन्टलाई, कृष्णप्रसाद भट्टराईको गभर्मेन्ट र मनमोहन अधिकारीको गभर्मेन्ट बाहेक गिरिजाको, माधव नेपालको, बाबुरामको, प्रचण्डको कुनै सरकारलाई सपोर्ट गरेको छैन र म बालेन सरकारको पनि सपोर्ट गरेको छैन। म सदाबहार अपोजिसन जस्तो हो नेपालको पोलिटिक्समा, होइन? त्यस भएको हुनाले म कुनै पनि कुरा गर्दाखेरि
ठ्याक्कै बालेन एक्सनमा तपाईँको बुझाइ के हो सिधा भन्दाखेरि 5 सेकेन्डमा?
बालेनको एउटा काम गरौँ भन्ने हुटुटी चाहिँ छ, होइन? तर उनी धेरै कुराहरू नमिलाइकन अनावश्यक हतारो गरिरहेछन् र त्यनी उनले दुर्घटना ल्याउँछ।
हस्, यहाँहरू तिनैजनालाई समय, संवाद र छलफलका लागि धन्यवाद। हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
टाइटल स्पोन्सर स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सपोर्टेड बाई
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।